पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ?
मान्यज्यूले प्रश्नभन्दा अगाडि केही व्याख्या राख्नुभयो, अलिक आक्रोशपूर्ण देखिए। कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यति बेला मुलुक युवाविहीन बन्दै गइरहेको छ। कक्षा 12 पास गर्ने बित्तिकै उच्च शिक्षा तथा वैदेशिक रोजगारको लागि हजारौं विद्यार्थीहरू विदेशी रहेका छन्। हाम्रा कलेज विश्वविद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्था छन्।
12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्।
अहिलेको महँगीले आम नागरिकको दैनिक जीवन कष्टकर बन्दै गएको छ। सरकारको योजनाहरू प्रभावहीन देखिएको छ। प्रभावहीन देखिएको अवस्थामा जनताको जनजीवन स्तरमा सहजता ल्याउने गरी महँगी नियन्त्रणका के कस्तो ठोस र परिमाणमुखी कदमहरू सरकारले चाल्न लागेको छ?
मान्यजीले प्रश्न राख्नुभएको छ यो महँगी नियन्त्रणको सम्बन्धमा। यो एउटा ग्लोबल फेनोमेना पनि हो। दुनियाँमा सबैतिर महँगी बढ्दै गएको छ, बढ्दै जान्छ पनि होला सायद। यथास्थितिमा कुनै पनि चिजको मूल्य चाहिँ बसिरहेको हुँदैन सधैँ, चाहे जग्गा जमिनको होस्, चाहे साधारण हामीले दैनिक भान्सामा प्रयोग गर्ने सामानहरूको होस्, कुनै पनि चिजको मूल्य अलिअलि अलिअलि गर्दै बढिराखेको हुन्छ।
महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, यति बेला मुलुक युवाविहीन बन्दै गइरहेको छ। कक्षा 12 पास गर्ने बित्तिकै उच्च शिक्षा तथा वैदेशिक रोजगारको लागि हजारौं विद्यार्थीहरू विदेशी रहेका छन्। हाम्रा कलेज विश्वविद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्था छन्। गाउँघरमा युवा शक्ति देखिँदैन, देखिन छाडेको छ। कृषि क्षेत्र ध्वस्त बन्दै गइरहेको अवस्था छ। पहाड मात्रै होइन, तराईको उर्वर भूमि पनि बन्जर बन्दै गइरहेको अवस्थामा आत्मनिर्भरताबाट परनिर्भरता उन्मुख भइरहेका छौँ। यसलाई समयमै रोक्नको लागि सरकारले के कस्ता योजनाहरू बनाउँदैछन्?
मुलुक युवाविहीन बन्दै गइरहेको छ भनेर सुरु गर्नुभएको छ प्रश्न। युवाविहीन बन्दै गइरहेको होइन, ठुलो सङ्ख्यामा युवाहरू बाहिर जानुभएको छ। 12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्, क्याम्पसहरू खाली हुँदैछन्, विद्यालयहरूबाट उत्तीर्ण हुने बित्तिकै बाहिर जाने क्रम छ। कतिपय ठाउँमा विद्यालयहरूमा पनि भर्ना सङ्ख्या घट्दो छ। विश्वविद्यालय यहाँ पढाइको गुणस्तर पनि यहाँ पढेका, यहाँका कलेज पढेका विद्यार्थीहरूले दुनियाँका कलेजहरूमा प्रतिस्पर्धा पनि गरेका छन्, राम्रो नतिजा पनि ल्याएका छन्। पढाइ अत्यन्तै कमजोर छ भन्ने मात्रै होइन, हामीले आफूलाई चाहिँ जसरी पनि एउटा हिंताबोधी ग्रन्थमा राख्नुपर्ने वा आफ्नो उपलब्धिलाई न्यून देखाउनु पर्ने पनि आवश्यकता हुँदैन। हाम्रो देशको पढाइको स्तर त्यस्तो नराम्रो अथवा त्यो दुनियाँमा प्रतिस्पर्धा गर्नै नसक्ने खालको छैन। फी स्ट्रक्चर अत्यन्त सस्तो छ अन्त कहीँ भन्दा, र बाहिर गएर यहाँको भन्दा धेरै गुणा बढी शुल्क तिरेर खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँ त्यही शिक्षा, त्यसै लेभलको त्यही कोर्स पढ्न छोडेर बाहिर जानु हुँदैन। यसमा हामीले नयाँ पिँढीलाई सुशिक्षित गर्नु जरुरी छ। हामीले नयाँ पिँढीलाई बताउनुपर्छ कि यहीँ अवसर छँदैछ भने, अवसर नहुँदा बेग्लै कुरा हो, अवसर हुँदाहुँदै पनि बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को, बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ।
अहिलेको महँगीले आम नागरिकको दैनिक जीवन कष्टकर बन्दै गएको छ। सरकारको योजनाहरू प्रभावहीन देखिएको छ। प्रभावहीन देखिएको अवस्थामा जनताको जनजीवन स्तरमा सहजता ल्याउने गरी महँगी नियन्त्रणका के कस्तो ठोस र परिमाणमुखी कदमहरू सरकारले चाल्न लागेको छ?
मान्यजीले प्रश्न राख्नुभएको छ यो महँगी नियन्त्रणको सम्बन्धमा। यो एउटा ग्लोबल फेनोमेना पनि हो। दुनियाँमा सबैतिर महँगी बढ्दै गएको छ, बढ्दै जान्छ पनि होला सायद। यथास्थितिमा कुनै पनि चिजको मूल्य चाहिँ बसिरहेको हुँदैन सधैँ, चाहे जग्गा जमिनको होस्, चाहे साधारण हामीले दैनिक भान्सामा प्रयोग गर्ने सामानहरूको होस्, कुनै पनि चिजको मूल्य अलिअलि अलिअलि गर्दै बढिराखेको हुन्छ। त्यो हामीले आफ्नै जीवनमा पनि भोगेका छौँ, कुन चिजको मूल्य कहाँ थियो र कुनै पनि वस्तु जति बेर जुन मूल्यमा पाइन्थ्यो त्यो अहिले हामी पाउँदैनौँ, अथवा यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर अनुचित ढङ्गले मूल्यवृद्धि हुनु हुँदैन। नाफाखोरीको हिसाबले, कुनै कार्टेलिङको हिसाबले अथवा अरू हिसाबले अनुचित ढङ्गको मूल्यवृद्धि, अस्वाभाविक ढङ्गको मूल्यवृद्धि हुनु हुँदैन र त्यसबाट, मूल्यवृद्धिबाट कसैले अनुचित लाभ लिने गरी त्यस प्रकारका क्रियाकलापहरू हुनु हुँदैन, त्यसलाई सरकारले रोक्छ र यसमा सरकार प्रतिबद्ध छ। आम नागरिकको दैनिक जीवनसँग जोडिएका उपभोग्य एवं प्रयोगमा आउने सामग्रीहरूको सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको छ। दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 1, यो कोभिड पछि बन्द भएका नेपालको उत्तरी सीमा तिब्बतसँग जोडिएका धेरै सीमा नाकाहरू खुलिसक्दा पनि बझाङ जिल्लाको उरै ताग्लाकोट मानसरोवर नजिकको सीमा नाका अहिलेसम्म नखुलेको हुँदा कहिलेसम्म खुल्छ होला, जनतालाई आश्वस्त पारिदिन हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो बझाङ जिल्ला लगायतका वरपरका ठाउँको अवस्था के छ भने देवी देवताको विशेष पूजा गर्न पनि मानसरोवरको जल ल्याउनु पर्ने अवस्था हो। 6 वर्ष भइसक्यो, अहिलेसम्म विशेष पूजा मान्छेले गर्न पाएका छैनन्। परम्परा कस्तो छ भने देवी देवताको काम गर्नको लागि कैलाश मानसरोवर, प्रीतिको काम गर्नको लागि हरिद्वार प्रयाग भन्ने चलन छ। 6 वर्षसम्म जनताले त्यो काम, त्यो पूजाआजा गर्न पाएका छैनन्। त्यसैले त्यो नाका कहिले खुल्छ होला?
नेपाल चीन सिमानाका 14 स्थानमा रहेका परम्परागत व्यापारिक नाकाहरू पुनः सञ्चालन गर्ने सम्बन्धमा सेवा व्यवस्थापन सम्बन्धी सम्झौतामा नेपाल चीन बीच 2019मा हस्ताक्षर भएको बेहोरा जानकारी गराउँदछु। सोही बमोजिम चीनसँग सीमा जोडिएका जिल्लाका नेपाली नागरिकहरूलाई चीन आवागमन अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको छ। उल्लेखित 14 नाकाहरूमध्ये उरै भन्ज्याङ बझाङ पनि रहेको छ। सो नाका सुचारू गर्न सम्बन्धित निकायहरूसँग समन्वय एवं कूटनीतिक तवरमा पहल भइरहेको छ। अलिक उचाइमा भएको हुनाले, अस्ति हिउँ परेको हुनाले आवागमन भएन कि नत्र यो खोल्ने सम्बन्धमा कुराकानी भइसकेर यो 14वटा खोलिएका नाकाहरूमध्ये यो पनि पर्छ। प्राविधिक हिसाबले कुनै कारण परेको होला, त्यसमा ध्यानाकर्षण गराउनुमा भएकोमा धन्यवाद छ।
नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन? प्रश्न नम्बर 2, यो चाहिँ एक नम्बर प्रश्न भयो। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझेको अवस्थामा नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न नमिल्ने हो। धन्यवाद।
सम्मानीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, माननीय प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो। हामी सबैलाई थाहा छ 1962 इस्वी सन् 1962 सम्म हाल नेपालको नक्सा जुन हामीले बनाएका छौँ, हाम्रो संसदले सर्वसम्मतिले त्यसलाई संविधानको अङ्गको रूपमा पनि बनाएको छ, स्वीकारेको छ र त्यो नै यथार्थ हो। यो कुरा 1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु। 2077 साल विक्रम सम्वतको 2077 साल असार 4 गते संविधानको दोस्रो संशोधन मार्फत, त्यो पनि सर्वसम्मत संशोधन मार्फत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य मान्यज्यूलाई अवगत नै छ। जहाँसम्म इपिजी प्रतिवेदनको कुरा छ, नेपालले नबुझ्ने भनेको छैन। इपिजीमा रहेका अथवा त्यो ग्रुपमै एमिनेन्ट पर्सन्स ग्रुप या त्यो बौद्धिक समूह, उसले नै बुझाउँदाखेरि पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने समझदारी केही बनाएछ। त्यसकारण उसले भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउन खोजेको हो। एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो। यो नेपाल भारत सम्बन्धका समग्र पक्षहरूलाई कसरी आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन्।
त्यही नक्साको त्यही चुच्चे नक्सामा हामीले ल्यायौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला ल्यायौँ भनेर प्रचार प्रसार पनि भयो र हामी सबैजना खुसी पनि थियौँ र गर्वित पनि थियौँ कि हामीले आफ्नो भूभाग पायौँ भनेर। तर अहिले आएर त्यहाँका नागरिकसँग भेट्दा र त्यहाँका नागरिकका डकुमेन्ट्रिजहरू सुन्दा हेर्दा र न्युजहरू हेर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई नेपाली हुनुमा कुनै पनि गर्वित फिल छैन। उनीहरूले भन्छन् हामीलाई नेपाल सरकारले के दिएको छ, आफ्नै गाउँघरमा जानलाई भारतको बाटो हिँड्नुपर्ने नेपाल सरकारले हामीलाई के दिएको छ? महँगाई छ, हामी यहाँ कति महँगाईमा बसेका छौँ। हाम्रो व्यथितिको विषयमा त्यहाँ काठमाडौँको राज्यमा बसेको त्यो सरकारले नभनिदियोस् हामीलाई हामी नेपाली हौँ भनेर। हामीलाई बाटो छैन, हामी भारतको बाटो भएर आफ्नो गाउँघरमा जाँदैछौँ।
मान्य सदस्य, तपाईँको व्याख्यामा जाने हो कि यो प्रश्न राख्ने हो?
प्रश्न नै हो सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई त्यहाँको नागरिकको
त्यसैले व्याख्यामा गर्ने हो भने तपाईँले समय लिएर कति व्याख्या गर्ने त्यो गर्नु पर्यो।
प्रश्न नै हो सभामुख महोदय।
ल प्रश्नमा हो भने तपाईँ प्रश्न जे हो त्यो वाचनमा जानुहोस्।
र त्यहाँका नागरिकले आफ्नो गाउँघर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुन्? सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिक र नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ?
धारचुलाका मान्छे अब आफ्नो घर जान भारतको बाटो भएर जानुपर्ने अवस्था छ। धारचुला भनेको दार्चुलाको पारिपट्टि भन्नुभएको हो। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्ग्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश एउटा दुर्गम प्रदेश हो र त्यहाँ सेना मार्फत सबै सदरमुकामहरूमा बाटो पुर्याउने र पक्की बाटो पुर्याउने काम भइरहेको छ। पहाड फोर्ने, चट्टान फोर्ने कामहरू भइरहेका छ, नभएका ठाउँमा पुलहरू हाल्ने काम भइरहेका छ, बाटोलाई कच्ची मात्रै होइन पक्की बनाउने काम भइरहेको छ। यी कुराहरू मान्यजीले जानकारी लिनुभयो हुन्छ त्यहाँका मानिसहरूबाट। यो ब्रह्मदेवदेखि झुलाघाट, दार्चुला, टिङ्कर सडक यसका लागि यो 43 किलोमिटर सडक निर्माण भइरहेको यो तुषारपानीदेखि टिङ्कर नाकासम्मको कुरा मैले अघि अवगत गराउन छुट्यो होला। जे होस् यो बाटो बन्दै गरेको कुरा नेपालै भएर हिँड्न पाउने सुविधा बनाउने प्रयासमा सरकार काम गरिरहेको कुरा मैले बताएँ। अरू बाटाहरूको सन्दर्भमा पनि दुर्गम जिल्ला हो, त्यसकारण पहिले ट्र्याक खोल्दैखेरि बाटो चाहिँ एकदम डबल ल्यानको राम्रो सुविधा सम्पन्न बाटो बनिसक्छ होइन, कहीँ भर्खर ट्र्याक खुल्दैछ, कहीँ भर्खर काम हुँदैछ। त्यसकारण जे होस् ट्र्याक खुलेर गाडी हरेक सदरमुकाम पुग्ने खालको प्रबन्ध अहिले मिलेको छ। अस्थायी पुलहरू निर्माण गर्ने कामहरू पनि भएका छन् र दुर्गम ठाउँहरू चाहे त्यो महाकालीका बझाङ होस् अथवा बाजुरा होस्, त्यस्ता दुर्गम ठाउँहरू अथवा बुढी नन्दा, अर्को नन्दा, यी नदीहरू आउन्, यिनीहरूमा बेली ब्रिज राख्नेदेखि लिएर कर्णालीका बाटाहरू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर खुलेको हो, त्यसलाई भर्खरै अपग्रेड गरिएको हो र त्यहाँ सुविधाहरू कम भएका हुन सक्दछन्, तर त्यसलाई हामीले कुनै विकृति भन्न त मिल्दैन, त्यसमा न्यूनता भन्नुपर्छ। त्यो न्यूनताहरू क्रमशः पुरा गर्ने दिशामा सरकारको ध्यान गएको छ।
पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ? केन्द्रमा 2/3 बहुमतको सरकार रहे पनि काम कारबाही खासै हुन सकेको छैन। संसदमा दुई ठूला दलहरूले नेतृत्वमा सरकार बनाएको छ, जसको प्रभाव प्रदेश र स्थानीय तहसम्म छ। मन्त्रीदेखि खरिदारसम्म सत्तारूढ दलका निकटस्थ नियुक्त भएका छन्, तर सरकारको प्रदर्शन निकै कमजोर छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको रिपोर्ट अनुसार विभिन्न मन्त्रालयहरू न्यूनतम प्रदर्शन गर्दै असफल भएका छन्। सरकारी संयन्त्रमा गहिरो राजनीतिकरण र दलीयकरण, योग्यताभन्दा नातावाद कृपावादलाई प्राथमिकता दिने, जसका कारण सरकार स्वयं असफल हुँदैछ। कर्मचारीलाई कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्नुपर्नेमा आफ्ना मान्छेलाई सत्तामा राख्ने विकृत अभ्यासले सुशासन तहस नहस बनाउँदैछ। Right man in the right प्लेसको सिद्धान्तको सट्टा my man in my प्लेसको गलत अभ्यासले सरकारलाई असफल बनाउँदैछ। अब प्रश्न उठ्छ, सरकारले आफैलाई असफल बनाउने कर्मचारीहरूलाई कारवाही गर्नेछ कि गर्दैन? यदि कारवाही गर्छ भने कहिलेसम्म र कसरी? मेरो दोस्रो प्रश्न रहेको छ, 2/3 बलियो सरकार हुँदाहुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो? सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो? पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिने बेलामा नेपाल सरकारले सरकार चलाउन मात्र दैनिक 1 अर्ब ऋण लिनुपर्ने अवस्था थियो। आजको दिनसम्म आइपुग्दा दैनिक 1.5 अर्ब भन्दा बढीको ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। निजी क्षेत्र हतोत्साहित छ। 2/3 ठूला ठूला दलको बलियो सरकार हुँदा पनि किन यस्ता दुरावस्थामा मुलुक पुगेको होला? 2/3 बलमा तपाईहरूले योजनाबद्ध ढङ्गबाट सुनियोजित रूपमा यो अवस्था निर्माण गर्नु खोज्नु भएको त होइन कतै?
मान्यज्यूले प्रश्नभन्दा अगाडि केही व्याख्या राख्नुभयो, अलिक आक्रोशपूर्ण देखिए। कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ। आफ्ना मान्छेहरू नियुक्त गरेको भन्ने कुरा यो आरोप सही छैन। त्यसकारण अझ मेरो हैसियत, मेरो हकमा भन्नुहुन्छ भने मेरो आफ्नो मान्छे भन्ने कुनै हिसाबले, कुनै पनि प्रकारले आफ्नो भन्ने परिभाषाभित्र पर्ने मान्छे एकजना नियुक्त भएको देखाइदिनु भयो भने यहाँलाई धन्यवाद भन्नेछु मैले। सरकार त्यस आफ्नोवाला बाटोमा हिँडेको छैन। अहिले देशको परिस्थितिको गम्भीरतालाई बुझेर त्यस गम्भीरताबाट देशलाई उकास्ने कसरी? गरिबीमा छ देश। आज यो दुईटा ठुला पार्टीको 2/3 सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्या हो र। त्यसकारण कुनै पनि कुरालाई हामीले अतिशयोक्तिपूर्ण ढङ्गले वा बढाइ चढाइ वा आधारहीन ढङ्गले गर्नु वाञ्छनीय हुँदैन। नेपाल पछाडि परेको छ, गरिब छ।
त्यसै कारण एलडिसीमा छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि बढी उत्पादन, बढी उत्पादकत्वको ठाउँ जहाँ छ त्यहाँ त्यस ठाउँमा खर्च गर्न र बढी विकासको कामलाई तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने अनुत्पादक ठाउँमा हामी भर्सक अब पहिले केही आयोजनाहरू पहिलेदेखि चलेर आएका छन् जो अधुरो छोड्न मिल्दैन, चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, फेज 2, फेज 3 गरेर अहिले फेज 3मा नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसकारण फेज 3मा ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको हुन्छ। त्यसो भएर सरकारले यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर ज्यादै गम्भीरतापूर्वक यो दयनीय अवस्थाबाट देशलाई सकेसम्म छिटो मुक्त गर्न, त्यसका लागि कर्मचारी प्रशासनलाई सक्षम दक्ष बनाउन, तालिम उपलब्ध गराउन र कमी कमजोरीहरू कहीँ छन् कि त्यस कुरालाई पनि हेपेर ढिला सुस्तीका कुराहरू त्यस सम्बन्धमा 7 दिनभन्दा बढी कहीँ कतै कुनै मन्त्रालय वा कुनै विभाग कसैले पनि फाइल अड्काएर राख्न नपाउने त्यसको निर्देशन जारी गरिएको छ। र भ्रष्टाचार हुन नपाओस् भन्नका लागि विभिन्न उपायहरू अनुगमन जस्ता कुराहरू कामहरू गरिएको छ र भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने काममा सरकार लागेको छ। म मान्यज्यूलाई फेरि स्मरण गराउन चाहन्छु, कर्मचारीहरूको नियुक्ति लोकसेवा मार्फत हुन्छ, त्यहाँ आफन्तको कुरा होइन। र लोकसेवाले यसअघि पनि त्यसो गरेको थियो भन्ने कुरा म मान्दिनँ, अहिले पनि त्यसो गर्छ भन्ने कुरा म मान्दिनँ र भविष्यमा पनि लोकसेवाले कुनै सरकारलाई आफ्ना मान्छे भर्ती गर्न सहयोग पुर्याउँछ या भर्ती गरिदिन्छ। लोकसेवाले निष्पक्ष परीक्षा लिँदैन र निष्पक्ष पास फेल गर्ने कुरा गर्दैन भन्ने मलाई विश्वास लाग्दैन। लोकसेवा आयोगबाट कर्मचारीहरू नियुक्त हुने गरेका छन्। तिनै तहमा कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा योग्यताको आधारमा गर्ने गरिएको मान्यजीलाई जानकारी अवश्य छ भन्ने लाग्छ। कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमताको आधारमा पदस्थापन र सरुवा गर्ने गरिएको छ। कानुन विपरीत कार्य गर्ने कर्मचारीलाई कारबाही कहिले हुन्छ भन्ने मान्यज्यूको जुन प्रश्न छ, यसमा पनि हाम्रो संवैधानिक क्षेत्राधिकार तथा कानुनी प्रबन्ध हेर्न मान्यज्यूलाई अनुरोध गर्दछु। त्यसका आफ्ना विधि छन्, आफ्ना तरिका छन्, आफ्ना प्रक्रिया छन्, तदनुसार नै हुने छ। त्यो म फेरि जानकारी गराउन चाहन्छु। कानुन विपरीत काम गरेको भए कारबाही गर्ने संवैधानिक निकायहरू छन् अथवा त्यसको कानुनी व्यवस्था पनि छ, त्यसका लागि प्रक्रिया पनि छ र त्यसका लागि निकायहरू पनि छन्, तदनुसार नै हुन्छ। ती निकायहरूले कानुन विपरीत काम गर्ने व्यक्तिलाई कारबाही गर्ने गर्छन् र त्यस्ता व्यक्तिहरू सजायको भागीदार हुन्छन् र भइरहेका पनि छन्। सरकारी संयन्त्रहरूमा हुने सरुवा बढुवा र नियुक्तिमा नातावाद कृपावाद भयो भन्ने मान्यज्यूको प्रश्नलाई म अस्वीकार गर्न चाहन्छु। त्यो गलत आरोप हो। यसअघि भएका गलत अभ्यासहरूलाई तोडेर सरकारले मेरिट बेसमा बढुवा र नियुक्तिको काम गरिरहेको छ। सानो उदाहरण दिन्छु। नेपाल प्रहरीका प्रमुख नियुक्त गर्दा यसअघि कस्ता कस्ता कुरा सुन्न पर्थ्यो, यसपटक त्यस्तो सुन्न देख्न परेन। अब कसैलाई रहर भएर भन्छ भने त्यो फेरि जवाफ दिनुपर्ने हुन्छ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। यो सरकार मुगलिन पोखरा सडकको काम पनि हेर्नुभएकै होला, त्यहाँ पनि कसरी तीव्रता दिएको छ भन्ने कुरा।
कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाब दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको, होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाब दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ।